हाम्रा शिर उचाएको, प्रकृतिको अनुपम स्वाद हाम्रा शिर उचाएको, अर्गानिक चिजको भोजन गरौँ रसुवाली गाउँमा आउँ, रसुवाली गाउँमा आउँ। यहाँका रसुवा जिल्लामा पर्यटनलाई आकर्षण गर्ने केवल हाम्रा चाहिँ उकाली ओह्राली भन्ज्याङ चौतारी ताल तलैया र तामाङ संस्कृतिको ले झल्किएका वेशभूषा र स्थानीय खानपिन रहेका छन्। र हाम्रो चाहिँ रसुवा जिल्ला भौगोलिक विकटता भए तापनि पर्यटकलाई मनोरञ्जन गर्ने मनोरमता दिने लाङटाङ हिमाल, क्याङजेन भ्याली, पवित्र स्थल गोसाइकुण्ड, हाम्रो गणेश हिमाल, पवित्र तीर्थ मानिएको पार्वती कुण्ड। पार्वती कुण्डको पनि विशेषता छ। हामी गोसाइकुण्डको मात्रै कुरा गर्छौँ। हिमालयकी पुत्री पार्वती, हिमालयकी पुत्री पार्वती माता गतलाङमा बसेका छिन्। स्नान गरी जलबोकी लानुस् वरदान दिनेछिन्। कुण्डको जल घरमा लाँदा मनचङ्गा हुनेछ, पवित्र भावले धर्मको लाभले रोगव्याध हट्नेछ। यो पवित्र भावले गतलाङमा पनि हामीले स्नान गर्नुपर्छ, पुण्यथलो हो भन्ने चाहिँ हाम्रो सिद्धान्त छ। त्यस्तै गर्दाखेरि एउरी हिमाल, अब हिजो चाहिँ हाम्रो गुरुङ सरले भन्नुभयो पाङसाङ, गणेश हिमालको बेस क्याम्प, यी पर्यटकीय क्षेत्र हुन्। र तामाङ सम्पदा मार्ग हाम्रो स्याफ्रुबाट सुरुवात गरिन्छ, गोलजुङ, गतलाङ, चिलिमे, थाम्बोचेत, नागथली र थोम्मन, टिमुरे, खैदी हुँदै हामी चाहिँ बिर्दिमको होमस्टेमा आइन्छ र कोही लाङटाङतर्फ जान्छन्, यो 7 दिनको रुट हुनेछ र कोही स्याफ्रुबेसीबाट काठमाडौँपट्टि फर्कन्छन्। यस्तो खालको चाहिँ विषयवस्तु चाहिँ यस्ता हाम्रा चिजहरू छन्। त्यस्तै गोसाइकुण्डमा जाँदाखेरि हाम्रा चाहिँ यो उकाली हाम्रो उसमा पर्छ। विशेष गरेर अब यो गङ्गा दशहरा र उसमा नेपालीहरूका लागि गङ्गा दशहरा र भदौको जनै पूर्णिमा बढी धार्मिक पुण्य प्राप्त हुन्छ। सबै देवदेवताहरू चाहिँ देवताका नै देव महादेवको अध्यक्षतामा बैठक बस्छन् भन्ने चाहिँ हाम्रो मान्यता छ। त्यो बैठकमा चाहिँ देवगणको बैठकमा चाहिँ सम्पूर्ण चाहिँ देवताहरू त्यहाँ आउँछन् र त्यो दिन अक्षता कुण्डको दहमा हान्नाले चाहिँ सबै देवताको दर्शन पाए आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने हाम्रो चाहिँ विश्वास रहिआएको छ। 3.5 करोड तीर्थ जति छन् सम्पूर्ण संसारमा, बस्छन् गइकन नीलकण्ठ दहमा आएर जनै पूर्णिमा। मेला लाग्दछ भव्य वर्ष दिनको यद्यपि यही कुण्डमा, जान्छन् सज्जन ती नुहाउन सबै विश्वासली धर्ममा। यस्तो खालको चाहिँ एउटा चाहिँ कथन छ, धार्मिक कथन। यो अनुसार पुरा गर्न अहिले चाहिँ अब सुरुवात भयो। अब गङ्गा दशहरा यो वर्षको, अब भदौमा चाहिँ धेरै आउँछन्, अहिले चाहिँ अलिकति कम आउँछन्। र अहिले चाहिँ भूकम्प पश्चात धेरै मान्छेहरू चाहिँ ओहोर दोहोर अहिले चाहिँ बाह्रैकाल बाह्रै महिना भइराखेको छ। हस्।